केटै केटी रहेछ, केटै केटी रहेछ, केटा भरे, केटा भरे। फुल फुल छ कहाँ कहाँ बास्ना आउँछ यहाँ। ल
मुनि नै भए त माथि त्यहाँ भाँचिँदैन, तलै भए त।
गाइज, अहिले चाहिँ भाइरल भिडियो छ नि, लिम्बू भाषा बोलेर चाहिँ यो प्र्याङ्क गर्छ क्या। खानाको खिम काट्ने राई परेन छ कि क्या हो। कता जानु म पानी खोलाहरू चाहिँ थोरै थोरै देखाउँछु। बेला चाहिँ मेरो भ्लग कस्तो लाग्छ भनिदिनु होला, त्यति राम्रोसँग त बनाउनु आउँदैन होइन। Hello guys, welcome back to my next video. तपाईँहरूलाई फेरि एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। अनि यहाँ अगाडि चाहिँ मेरो साथीहरू जाँदैछ, भ्लगमा अलिक आउनु मान्दैन होइन, लजाउँछ, बनाउने बानी छैन नि त। त्यो यहाँ चाहिँ हामी कता हिँड्यो भने बाख्रा चराउनु हिँडेको। सो म अलिक पछाडि आएर भिडियो बनाउँदैछु। आज के कस्तो भिडियो बन्छ तपाईँहरू सबैजना लास्टसम्म हेरिदिनु होला होइन। भ्लग त कहिलेकाहीँ त म लिएर आउँछु, अनि मुकबाङ पनि अझ त्यति लिएको छुइनँ, अब ल्याउने कोसिस गर्छु। सबैजनाले सपोर्ट चाहिँ गर्नु नबिर्सिनु होला है। यहाँ चाहिँ मैले के बोकेको छु भने चाहिँ साथीको बुक बोकिरहेको छु। ओके, म चाहिँ एउटा फुल टिप्नु पऱ्यो। ल यो फुल टिपेँ है, अब कानमा लगाउँछु। मान्छे भन ठुलो फुल भन्छ। लाल छोराले त के हुन्छ, ऊ चाहिँ मेरो बहिनी नै हो होइन। हेर्नुहोस् गाइज, पहिला चाहिँ यहाँ एकदमै दाउरा काट्थ्यौँ गाइज, कति पालेले खेडाको बच्चामा। यो जङ्गलको याद धेरै छ हामीमा, यो जङ्गल नै सघाएको जस्तै हो। हामीले त पहिला यहीँ यहीँ डौराउँथ्यो, पछि पछि त कहाँ कहाँ पुग्थ्यौँ, अहिले त छैन दाउरा त्यति। फाइनल अलिक माथि आइसकेको छौँ। बाख्राले एकदमै दुःख दियो क्या, त्यही भएर चाहिँ यता र उता बाङ्गिँदै आउनु पऱ्यो। अनि साथीहरू चाहिँ अगाडि नै छ, म चाहिँ पछाडि नै, किनकि भिडियो बनाउनु पर्छ नि त। यहाँ चाहिँ लुकुवा होटल रे के, this is Lukuwa hotel. बाख्रा कति देखेको। यहाँ अलिक शीतल रहेछ क्या, ठाउँ पनि राम्रो नि, बस्ने ठाउँ जस्तो। यो रुखले शीतल भएको छ। लालछोरा पनि थाकिसक्यो। बहिनी चाहिँ गइसक्यो माथितिर, उसको बाख्रा किनकि माथि गयो नि त, त्यही भएर चाहिँ हाम्रो बाख्रा चाहिँ यहीँ नै छ पछाडि। मान्छे जहाँ हुन्छ त्यहीँ आउँदो रहेछ क्या बाख्रा। जङ्गल हेर्नुहोस् गाइस, कस्तो राम्रो छ, चराहरू पनि कस्तो राम्रो कराउँदैछ। यहाँ चाहिँ यो रुखले गर्दा चाहिँ क्या ही गरौँ यार। यस्तो राम्रो वातावरणमा आएको छौँ, तर पनि के गर्नेको कुरै छैन। खोलाहरू पनि छ, माछा मार्नु गङ्गडा मार्नु पनि आउँदैन होइन। अब के देखाउनु त तपाईँहरूलाई। ल साथीहरू, यहाँ चाहिँ गर्नेको केही छैन, वातावरण चाहिँ एकदमै दामी छ, खानेकुरा पनि लिएको छुइनँ, त्यही भएर चाहिँ अब के गर्नु त होइन, गर्नु चाहिँ के हो। एउटा गीत गाइदिनुपर्छ ल, एउटा गीत गाइदिनुपर्छ ल। क्या गरौँ, गीत गाउनु पनि आएन, गीत गाउनु पनि आएन।
सरी ल यार, सरी सरी यार, सरी फर this.
कता जानु म पानी खोलाहरू चाहिँ थोरै थोरै देखाउँछु एकदमै दामी तरिकाले। हेर्नुहोस् यहाँ चाहिँ गङ्गटाहरू पाइन्छ होला, तर चाहिँ गङ्गटा छ कि छैन हेरौँ है गाइज। कसरी मलाई खोज्नु चाहिँ आउँदैन क्या फेरि गङ्गटाहरू, कसरी खोज्नु पर्ने हो, कता जानु। छ्या, गङ्गटा खोज्नु पनि आएन त, छैन रहेछ गाइज। यो खोलामा त गङ्गटा पाउँदैन रहेछ। भन्नाले खोज्नु चाहिँ आएन, भन्नाले खोज्नु चाहिँ आएन।
गाइज अहिले चाहिँ भाइरल भिडियो छ नि, त्यो को को मान्छेहरूले एकजना मान्छेले भ्लग बनाउँछ त्यो आफ्नै लिम्बू भाषा बोलेर, के भयो आफ्नो लिम्बू भाषा बोलेर चाहिँ यो प्र्याङ्क गर्छ क्या। म पनि यिनीहरूलाई त्यस्तो एकचोटि यहीँबाट भन्नु र बान्ता भाषा आउँदैन होइन, तर अलिअलि ट्राई गर्नु पऱ्यो। ल अब मैले स्टार्ट गरेँ अरे। ओ छाची, ओ छाची, ओ छाची, हानाको खिम खाट्ने, हानाको खिम खाट्ने, हानाको खिम खाट्ने। सल्लाह गर्दै
कसरी भन्यो नि, कसरी भन्यो नि।
हानाको खिम खाट्ने केटाची के भन, चेप्मिया न चेप्मिया। ल अलमल परेर वास्तै गरेछ
यसो भन्न यसो भन्न भन्दैछ क्या उसको साथीहरूले के भन्नु भन्दैछ।
ल यिनीहरूको रिप्लाई आएन छ, किनकि बुझेन छ भाषा, राई परेन छ कि क्या हो। अब उताबाट पनि रेस्पोन्स आएन, अब त्यही हो, कन्टेन्ट छैन। म चाहिँ थोरै दाउरा लानु पर्यो हो, त्यही भएर चाहिँ यो दाउराहरू म भाँच्न जाँदैछु। काट्ने चाहिँ छैन, हातले भाँच्नु पर्यो।
मुनि नै भए त माथि त्यहाँ भाँचिँदैन, तलै भन्छ हो त।
दाउरा भाँच्नु हातमा निक्ने हो त, हातमा निक्ने हो त।
अनि काम गरेर खान सकिन्छ हामीले।
तिमीले त सक्छ होला, म त के हौ खन्नु मात्रै सक्छु यसरी। साथीहरू मैले चाहिँ काट्ने लिएको छुइनँ होइन, त्यही भएर चाहिँ यसरी हातले भाँच्नु पर्ने हुन्छ अब होइन, के गर्नु त, त्यो जिन्दगानी। जङ्गल आएपछि त केही त लानु पर्यो भनेर चाहिँ लगेको क्या मैले। साथीहरू मैले चाहिँ दाउरा थोरै झिक्राहरू लिएको छु होइन, झिक्राहरू यस्तो छ यस्तो छ,
ये क्या है?
नतर्सिनु होला, यतातिर दाउरा चाहिँ पाइँदैन। त्यो पनि काट्ने थिएन क्या, अलिक ठुल्ठुलोहरू चाहिँ भाँच्नु सकेन। अनि यो चाहिँ लान आँटेको छु, किनकि दाउरा चाहिँ चलाउँदैन, तर पनि त्यो मुकबाङ गर्नको लागि चाहिन्छ नि त यसो दाउराहरू, त्यही भएर चाहिँ मैले अलिकति लगेको हो आएको बेला। यति एक अङ्गल जति पनि छैन। ल साथीहरू म चाहिँ घरतिर लागेको भन्नाले चाहिँ यहाँ तल गएको, बाख्रा चाहिँ चरिरहेछ, यो दाउरा बोकेर चाहिँ लड्छु। यसो बच्चाहरूलाई पनि भ्लगमा देखाइदिउँ भने पनि भएछ। अब यहीँ बस्नु पर्यो।
सबै धमिलो बनायो बनायो।
म चाहिँ पानी पिएको ल साथीहरू। ल अब चाहिँ ड्यामे भयो। अघि बच्चाले गङ्गाटाहरू यहाँ पक्रिँदै थियो, एकोताको बच्चाहरू पो रहेछ यति धेरै, यत्रो धेरै हेर्नुभयो साथीहरू,
कालो कालो
कालो कालो बेगुताको बच्चाहरू।
यस्तो त यी आ झन् कति पगाल्थ्यो नि
ए गाइज
यिनीहरूको घरमा अट्याक हुँदैछ।
बेगुताको बच्चा। ल साथीहरू म चाहिँ एउटा सायरी हान्छु ल। फुल फुल्छ कहाँ कहाँ बास्ना आउँछ यहाँ, फुल फुल्छ कहाँ कहाँ बास्ना आउँछ यहाँ, म चाहिँ यहाँ छु। ए ए
म चाहिँ
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
फुल फुल्छ कहाँ कहाँ बास्ना आउँछ यहाँ, फुल फुल्छ कहाँ कहाँ बास्ना आउँछ यहाँ, म छु यहाँ तिमी छौ कहाँ। भयो भयो। यो मेरो सायरी कस्तो छ?
अहिले चाहिँ बेलुका बेलुका पनि भइसक्यो, हामीले चाहिँ बाख्राहरू पर्खिँदैछौँ। अनि त्यहाँ सासानो दुईवटा बाख्रा चाहिँ यहाँ चरिरहेछ। अनि माउहरू चाहिँ कता छ, माउहरू चाहिँ कता जम्मा गरी चाहिँ चारवटा बाख्राहरू चाहिँ छ कि साथीको। अनि सो यस्तै छ जिन्दगानी। तपाईँहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्छ भनिदिनु होला। त्यति राम्रोसँग त बनाउनु आउँदैन होइन, अब कहिलेकाहीँ त राम्रै हुन्छ, कहिलेकाहीँ नराम्रै हुन्छ, सपोर्ट गरिदिनु होला।
कमीहरू जस्तो
यहाँ पर चाहिँ लुका होटेल छ होइन गाइस, अनि त्यहाँ चाहिँ एकदमै गीत बजाएर मान्छे रमाइलो गरिरहेछ। अनि हामीले चाहिँ यहाँ गीत सुनेर नाच्नु मन लागिसक्यो।
एकदम। तर यो अघिकोमा चाहिँ मजा छ यो।
भन त हेलो म्या भन फेरि म्या, अहिले सबै कराउँदै म्या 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 भन् ल फेरि हेलो भन्दै त। केटै केटी रहेछ, केटै केटी रहेछ, केटा भरे, केटा भरे, केटा रहेछ। अब मेरो बोयफ्रेन्ड फ्युचर हस्बेन्ड रिसाउँछ पर जा। केटा रहेछ अब मेरो बोयफ्रेन्ड फ्युचर हस्बेन्ड रिसाउँछ पर जा। फ्युचर हस्बेन्डले रिसाउँछ के त केटा हो, त्यही भएर पर जा।
कन्याकुमारी।
अब चाहिँ हामीले खाजाको मैले थोरै किनेको छौँ, सोन पापड र काजुहरू। बाख्रा चाहिँ चरिन्जेल हामी चाहिँ यो खाँदै बस्ने भनेर खाँदैछौँ। मैले चाहिँ मेरो फोन चाहिँ अफ भएको कारणले साथीको त्यो बनाउँदैछु है त।